क्षमता र गल्ती लुकाउने झुटो कपोकल्पित अभिव्यक्ति दिई विज्ञप्ति जारी गरेको र हालसम्म नगर प्रमुखबाट औपचारिक रूपमा कुनै पहल, छलफल, समन्वय नगरेकोले हामी जनताको, नगरवासीको तथा शिक्षक कर्मचारीको दैनिक आइपर्ने विभिन्न समस्याहरूप्रति चिन्तित हुँदै असुविधा नपर्ने गरी हाल नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष र लेखा प्रशासन कक्षमा तालाबन्दी गर्ने घोषणा गरेका थियौँ। यसमा पनि व्यवस्था गरेर अब उहाँहरूले अहिलेसम्म हामीहरूलाई जानकारी नदिनुभएको खण्डमा अब साथीहरूको मुखबाट अब हामीहरू छलफल गर्दैछौँ, समन्वयमा आउँछौँ भन्ने कुरा जस्तो आयो, तर लिखित रूपमा अहिले पनि कुनै पत्राचार गर्नु नभएको खण्डमा हामी प्रमुख प्रशासक अधिकृत र हाम्रो नगर प्रमुख शिवशङ्कर महतोजीको कार्यकक्षमा साथै हामीहरूले प्रेस विज्ञप्ति जारी गरेका थियौँ। साथै आज हामीहरूले पत्रकार सम्मेलन पनि गरेका छौँ र उहाँहरूले जुन प्रेस विज्ञप्ति मार्फत हामीहरूलाई अब हामीहरूले जुन प्रेस विज्ञप्ति जारी गरेका थियौँ, उहाँहरूले सुझाव गर्नुको सट्टा हामीहरूलाई प्रेस विज्ञप्ति भस प्रेस विज्ञप्ति अब जङ्ग नै छिरौँ भन्ने जुन एउटा उदाहरण पेश गर्नुभएको छ, अब हामीहरूले त त्यसलाई त खण्डनै गर्नुपर्छ। साथै अब उहाँहरूले नगरपालिकाको सुशासन, व्यवस्थापन र कसरी यसलाई सञ्चालन गर्ने भन्ने विषयमा हामीले माग राखेका थियौँ, तर उहाँहरूले आरोप जुन लगाउनु भएको छ त्यो आरोपलाई हामीहरूले खण्डन गर्न चाहन्छौँ। मिति 2081 5 महिना 15 गते नगरसभाबाट म उपप्रमुखले प्रस्तावित गरेको सर्वसम्मत पारित भएको कुल अनुमानित आय रु 66 करोड 31 लाख 84 हजारको बजेटलाई नगर प्रमुखज्यूले नगरसभाको निर्णय बिना 67 करोड 68 लाख 72 हजार बनाई मनपर्दी ढङ्गले नगरसभाको अधिकार क्षेत्र मिचेर कसरी बजेट संशोधन गर्नुभयो, कसरी कार्यक्रम थपियो र बजेटमा हस्ताक्षर गर्ने अधिकार प्राप्त नभएको नगर प्रमुख प्रशासकीय अधिकृतले थप संशोधन गरी 67 करोड 84 लाख 67 करोड 64 लाख 85 हजारको बजेट बनाई वेबसाइटमा हाल्नुभयो। त्यो अधिकार छ संशोधन गर्ने, विज्ञप्तिमा त्यो पनि विषयमा मौनता देखाइएको छ, स्पष्ट गर्नुभएको छैन उहाँहरूले। अर्को, बजेट किताब प्रकाशन हुँदैछ भनी ढाकेको कति हप्ता भयो ढाँटेको। हामीहरूले बजेटको बुक मागेको थियौँ, रेड बुक, तर उहाँहरूले आज भोलि गर्दा गर्दै आज यति टाइम बितिसक्यो। त्यसमा चाहिँ हामीहरूले उपप्रमुख तथा वडा अध्यक्षहरूले मेयरले हस्ताक्षर गरेको किताब चाहियो भनी पटक पटक प्रमुख प्रशासकीय अधिकृतलाई माग्न जाँदा आज भोलि भनी एक महिना झुलाउनु भयो। एक महिनापछि पटक पटक तागेदा गर्दा आखिर 29 गते निमित्त प्रमुख प्रशासकीय अधिकृत मार्फत दिनुभयो र त्योभन्दा पहिले उपप्रमुखले माग्दाखेरि तपाईँले माग फर्म भर्नुपर्छ भनेर मलाई एउटा कपी उपलब्ध गराउनु भयो र त्यसमा पनि हामीहरूले त्यो किन लुकाइएको भनेर प्रश्न गरेका थियौँ। साथै बजेटमा हेराफेरी भएकोले विज्ञप्तिमा लुकाइएको ढाकेको विषय उल्लेख छैन, यसमा गरिएको छैन। अर्को, उपप्रमुख तथा वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरूलाई बजेट किताब नै नदिएर मिति 2081 साल 8 गते कार्तिक 8 गते बिहिबार कार्यपालिका बैठक खरिद योजना बनाउन प्रस्ताव ल्याउँदा बजेट किताब माग गरेपछि उपलब्ध गराउने शर्तमा स्थगित गरी कार्तिक 11 गते कार्यपालिका बैठक राख्ने भनिएको किन हालसम्म नराखिएको? किन विज्ञप्तिमा यो ढाकछोप र छल पनि उल्लेख गरेको छैन, यसमा त्यो पनि दिएको छैन। अर्को, नगरपालिका र वडा कार्यालयको अनुदानमा राखिएको शिक्षकहरूको कागजपत्र सम्बन्धमा यसअघि नै प्रमुख प्रशासकीय अधिकृत रहेको राजकुमार दास हुँदा कागजपत्र नमिलेको, लाइसेन्स नभएकोहरूको तलब नदिएको हो। कागजपत्र मिलेका कानुन बमोजिमलाई मात्र भुक्तानी दिई त्यही बेला सबैजनालाई तलब दिएको हो र कागजपत्र मिलेको कानुन बमोजिमलाई मात्र भुक्तानी दिएको त्यही बेला भएको हो। र असोजमा नगर प्रमुखको अध्यक्षतामा बसेको शिक्षा समितिको बैठकमा तिहार अघि नै तलब पठाउने सल्लाह भएको हालसम्म पनि त्यसको केही प्रक्रिया बढेको छैन। विज्ञप्तिमा ढाँटिएको छ, त्यो पनि खुलाइएको छैन। अर्को जुट दिवा खाजा र सेनिटरी प्याडको विषयमा प्रमुख प्रशासकीय अधिकृत उपस्थित भएको असोज 6 गतेको कार्यपालिका बैठकबाट सशर्त बजेट सेनिटरी प्याड दिवा खाजा सशर्त योजनाहरू कार्यान्वयन गर्ने भनिएकोमा प्रक्रियामै छ भनी भनियो। खरिद योजना नै नबनाई वडा कार्यालयमा पठाउन रजिस्टर पेपर लगायतका विभिन्न सामग्रीहरू खरिद गरिएको पाइएको छ। त्यो सत्यतथ्य पनि लुकाइएको छ। साथै अवगत गराउन चाहे सेनिटरी प्याडको निर्णय भइसकेको छ। मैले आफूले नै निर्णय गरेर दिइसकेको छु। राजकुमार सरकै पालामा एकचोटि निर्णय पनि भएको छ। हामीले सूचना पनि निकाल्यौँ। सूचनामा दुईवटा संस्था भरेको पनि छ, तर नकिनिएको अहिलेको प्रमुख प्रशासकीयले पनि ढाँटेर अब आफ्नै मनोमानी तरिकाले म सूचना निकाल्छु भनेर उहाँले पनि भन्नुभएको छ। त्यसको कपी पनि हामीहरूसँग छ।
धनगढीमाई नगरपालिकामा हिजो मात्रै यहाँहरूले प्रेस विज्ञप्ति हेर्नुभयो होला। यो प्रेस विज्ञप्ति आउँदाखेरि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। किन भन्दाखेरि धनगढीमाई नगरपालिकामा हाम्रो कार्यपालिकाको संरचना भनेको जम्मा 24 जनामा यहाँ गठबन्धन छ। कार्यपालिकामा माओवादी र काङ्ग्रेसको उहाँहरूको 18 सिट र हिजो प्रेस विज्ञप्तिमा जनमतको पनि प्रतिनिधिले सिग्नेचर गर्दा 19 जना कार्यपालिका सदस्यहरूको प्रेस विज्ञप्तिमा हस्ताक्षर छ र यता हाम्रो एमालेको म मेयर लगायत 3 जना र जसपाको 1 जना र एकीकृतको 1 जना गरेर हामी 5 जनाको विरुद्धमा उहाँहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई दोषारोपण गरेर जुन उहाँहरूले प्रेस विज्ञप्ति मार्फत गर्नुभएको दोषारोपण र दोष उहाँहरूको आरोप प्रत्यारोपमा कुनै पनि किसिमको दम छैन, कुनै पनि किसिममा सत्यता छैन, कुनै पनि किसिमले त्यो कुरा जायज र सान्दर्भिक होइन। उहाँहरूको एउटा कपोकल्पित भ्रामक नागरिकमा
के आरोप लगाएको छ र त्यस्तो?
गुमराह फैलाउने एक किसिमको आरोप र प्रत्यारोपहरू मात्र हुन्। उहाँहरूको प्रेस विज्ञप्तिमा यहाँ कार्य सबभन्दा पहिलो आरोप छ, कार्यपालिका बैठक बाट सर्वसम्मतिले पारित को बजेट कार्यान्वयन रातो किताब कानुन विपरीत प्रमुख प्रशासकीय अधिकृतले हस्ताक्षर गरी सार्वजनिक गरेको आधिकारिक रूपमा पारित गरेको बजेट तथा रातो किताब सार्वजनिक नगरेको। यहाँ कुरो के छ भने हाम्रो जुन यसपालि 81-82 को जुन बजेट बन्यो, बजेट पास भयो, त्यो बजेट हामीले कुनै खासै हेरफेर गरेको छैनौँ। अब रह्यो कुरो बजेट बनाउँदाखेरि नापेर जोखेर सबै कुरो हुँदैन। हामीले 70 लाख रुपियाँ वडामा सिलिङ दिएका थियौँ र त्यो 70 लाख रुपियाँ नेपाल सरकारको सुनिश्चित बजेट हामीले दिएका थियौँ, जो आन्तरिक स्रोतबाट थिएन। पछि अलिकति बजेट मिलाउँदै जाँदाखेरि 70 लाखमध्ये जुन प्रशासनिक खर्च 5 लाख हामीले दिएका छौँ, त कुनै वडामा 4 लाख, कुनै वडामा 3 लाख, कुनै वडामा 5 लाख, त्यो प्रशासनिक खर्च जुन दिएका छौँ त्यो 70 लाखमध्ये 5 लाखभित्र तपाईँको त्यो आन्तरिक राजस्व, आन्तरिक कार्यालय के अरे आन्तरिक जुन छ नि आय होइन, त्यसमा चाहिँ राखेको छ होइन, आन्तरिक आयबाट। अब आन्तरिक आयबाट राखे पनि कार्यालय सञ्चालन जस्तो खर्च नगरपालिकाले राजस्व, आन्तरिक राजस्वबाट व्यवस्थापन गर्छ नि, त्यो नहुने त होइन, त्यो त म प्रतिबद्ध छु।
होइन, यो जुन राख्ने काम गर्नुभएको छ वाडा वाडामा कतै कम कतै बेसी यो सिस्टमले राख्नुभयो होला होइन, त्यो त सभाले या परिषदले निर्णय गरेर राख्नुभयो होला।
सभाले निर्णय गरे अनुसार नै छ, तर पछि अलिकति त्यो के भयो भन्दाखेरि सभाले 5-5 लाख रुपियाँ वडामा राख्ने त्यो कार्यालय सञ्चालनको तपाईँको यो के अरे नेपाल सरकारकै बजेटबाट राख्नु भनेको थियो। तर पछि के भन्दाखेरि बजेटहरू अलिकति त्यो मिलाउँदाखेरि केही यताउति मिलाउँदाखेरि त्यो 50-60 लाखको हेरफेर हुन गयो र पछि उहाँहरूको त्यो कार्यालय सञ्चालन खर्च चाहिँ कतिपय वडामा वडा त्यो आन्तरिक राजस्वबाट पनि परेको छ। त त्यो हामी मिलाइहाल्छौँ नि। त्यो कार्यालय सञ्चालन जस्तो खर्च नगरले नदिने भन्ने कुरा त हुँदैन, त्यो त हामी दिन्छौँ होइन। त त्यही कुरा हो। र अर्को कुरो के थियो भने एउटा 70 लाखको एकमुष्ट बोरिङको एउटा योजना थियो नगर स्तरीय। त्यो नगर स्तरीय बोरिङको योजना सञ्चालन गरिरहँदा लास्ट इयर अब विभिन्न वडामा एउटै वडाबाट त्यो टुक्रिएर लाँदाखेरि त्यो उपभोक्ता समितिहरू गठन गर्न धेरै गाह्रो हुने, सबै वडाको बस्न खोज्ने, त्यसले गर्दा त्यो एउटा 70 लाखको योजना हामी टुक्राएर के गर्यौँ भने प्रत्येक वडामा त्यो 10-10 लाख छुट्याएर राखिदियौँ सजिलोको लागि। त्यही कुराको न्युमा उहाँहरूले चाहिँ त्यो बजेट 7वटा वडामा छ, 7वटा वडामा छ, अन्य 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 त्यो पनि मिलाएको छ।
कतिवटा वडा छ र 10-10 लाखको? ए 7वटा।
तर त्यो 70 लाखको योजनालाई हामीले 10-10 लाखको 7वटा योजना के अरे वडामा राखिदिएका छौँ। त्यही कुराहरूलाई उहाँहरूले बजेट के अरे हाम्रो पास गरेको बजेटलाई चाहिँ टुक्राइदियो अथवा हामीले स्वीकृति हामीले के अरे सबैले सर्वसम्मति पास गरेको बजेट चाहिँ बिगारिदियो भन्ने उहाँको त्यो कुरा हो।
किन टुक्र्यायो?
तर खासै त्यो बजेटमा हामीले
अनि टुक्र्याउँदा तपाईँले सल्लाह गर्नु भएन उहाँहरूसँग?
होइन टुक्राएर सल्लाह गर्ने भन्ने कुरा अब कतिपय कुराहरूमा के हुन्छ भने कतिपय कुरामा 100% कुरा सबै सरसल्लाह गर्नुपर्ने अवस्था पनि रहन्छ। मत मिलेन भने के गर्ने अब होइन। अब तपाईँको
काम त बढाउनु पर्यो।
काम गराउनु
इन्टेन्सन मेरो इन्टेन्सन मेरो म त नगर स्तरीय बजेट हो, तपाईँको वडाको बजेट त म चलाउन गएको छैन।
छैन,
नगर स्तरीय बजेटमा 14 वडामा कहाँ के छ भन्ने कुरा मलाई पनि मलाई थाहा छ नि त्यो कुरो, सबै वडा अध्यक्षहरूलाई त थाहा छैन।
छैन,
अब यही कुराहरू हो। त्यसले गर्दाखेरि ठुलो कुरा होइन यो ठुलो कुरा होइन, यो सबै तपाईँको एक किसिमको अहिले नगरपालिकामा म निर्वाचित भएको चौथो प्रशासकीय अधिकृतमा अहिले जुन अहिले हाकिम साहब आउनु भएको छ, उहाँले धनगढीमाई नगरपालिकामा विगतभन्दा धेरै कुराहरू छोटो समयमा सुधार गर्नुभयो। जस्तै EFT भन्ने कुरा तपाईँको लेखा प्रणालीभित्र EFT भन्ने कुरा 78 सालतिर तपाईँको त्यो महालेखाले निर्देशन गरेको कुरा हो होइन। आजसम्म हाम्रो पालिकामा लागू भएको थिएन होइन त्यो चेकलेस सिस्टम। अब यहाँ आज लागू गर्दाखेरि अब कतिपय कर्मचारी र कतिपय जनप्रतिनिधिहरूलाई गाह्रो भएको छ, त्यसले गर्दाखेरि यसको विरोध हो।
गाह्रो भएको छ।
अब हिजो तपाईँ अफिस आवरमा मजाले घुमेर आफ्नो टाइम पास गरेर हिँड्नुहुन्थ्यो, 10, 11, 12 बजे आउनुहुन्थ्यो, 10 बजे हाजिर गर्नुहुन्थ्यो, 10 बजे आएर हाजिर गर्नुहुन्थ्यो। तपाईँ 1 बजे हुनुहुन्थ्यो, 4 बजे आएर हिँड्नुहुन्थ्यो। अनि यहाँ ई एटेन्डेन्स लागू गर्यो। अब ई एटेन्डेन्स लागू गरेपछि सबै कर्मचारीहरू अफिसमा बस्न बाध्य हुनु पर्यो, पङ्क्चुअल हुनु पर्यो। त्यो कुराहरूको यो असरले गर्दाखेरि अलिकति अहिले प्रमुख प्रशासकीय अधिकृतले नगरपालिकालाई सुव्यवस्थित के अरे सुशासन रूपमा चाहिँ सञ्चालन गर्न खोज्दा कतिपय जनप्रतिनिधि र कर्मचारीहरूको यो कुराहरू चित्त नबुझेको कुरा छ।
समयमा आइदिनु पर्यो।
त्यसले गर्दाखेरि हामी के भन्छौँ भने हरेक कुरा वार्ताबाट हुन सक्छ। यो वार्ताको लागि हामी यहाँ सहजीकरणको लागि हाकिम यहाँ हाम्रो विज्ञप्तिमा पनि छ, हामी 27 गते यहाँ अनौपचारिक रूपमा बस्यौँ, बिहान पनि बस्यौँ, बेलुका पनि बस्यौँ, दुईपल्ट बस्यौँ। तर केही वडा अध्यक्षहरूले सिधा हाम्रो निर्देशनमा हाकिम तिमी हिँड्छौ भने हिँड, हाम्रो सल्लाह अनुसार काम गर्छौ भने गर, नभए सिधा तिमी झोली झम्टी बोकेर आफ्नो घर गइहाल, आफ्नो ठाउँमा गइहाल, यहाँ तिम्रो गुन्जाइस छैन, यहाँ हाकिमगिरी नगर, यहाँ दादागिरी नगर, यहाँ तिम्रो केही चल्दैन, हामी जे भन्छौँ त्यही चल्नुपर्छ भन्ने शैलीमा यहाँ हाकिमलाई थर्काउने काम भयो, जसले गर्दा हाकिम यहाँ अफिसमा
राजनीति नगर,
को त्यस्तो जनप्रतिनिधि होला त्यस्तो?
त्यो जनप्रतिनिधिहरू हाम्रै वडा अध्यक्षहरू हो, हाम्रै
त्यही 19वटा मध्ये।
4 नम्बरको वडा अध्यक्ष हो ओम प्रकाश यादव।
ए 4 नम्बर। ए ए
कसैलाई बोल्न नदिने,
कसैले बोल्न दिने, कार्यपालिकामा 24 जना हामी छौँ, सबैले पालो पाउनुपर्छ, सबैले आफ्नो तर्क राख्न पाउँछ, सबैले आफ्नो समस्या राख्न पाउँछ।
एक्लै भटभटाएको भटभटाएको।
ऊ कसैलाई बोल्नै दिने, एक्लै बोलेको बोले गरेर कार्यपालिकालाई जहिले पनि हो हल्ला वातावरणमा चाहिँ कार्यपालिका सञ्चालन गर्ने, अब यस्ता कुराहरू छ। त्यसले गर्दाखेरि धेरै कुराहरू छ। अब मैले अघि नै भने यहाँ बर्दिवासमा हाम्रो रिड अफिस छ, रिड अफिसबाट कृषि करिडोरको भवन हामी निर्वाचित भएकै वर्ष यहाँ हामीले लबिङ गऱ्यौँ, आयो। हाम्रो प्रदेशभरिमा जम्मा 10वटा पालिकाले मात्रै पायो र धनगढीमा त्यो रविन्द्र महथा यहाँ त्यतिखेर रिड अफिस यहाँ प्रधानमन्त्री रोजगार कार्यालय छ नि हाम्रो यो जोन कार्यालय, त्यसमा बसेर गएको नाताले धनगढीप्रति माया गरेर 10वटा पर्दा पनि धनगढीलाई एउटा पार्नुभयो र उहाँकै मातहतमा उहाँकै क्राइटेरियामा यहाँ समिति गठन, व्यवस्थापन समिति गठन गर्नुभयो। त्यो हाम्रो त्यसमा कुनै चासोको विषय थिएन। पछि त्यो परेको त्यो यहाँ परेको त्यो योजना पछि कार्यपालिकाबाट निर्णय गरेर पठाउनु पर्ने, माग गर्नुपर्ने, मेरो मान्छे समितिमा परेन भनेर त्यो करिडोरको त्यो त्यत्रो 3 करोडको योजना फिर्ता जानु पर्यो र यहाँ गर्न दिएन। अहिले त्यो के अरे कर्जना नगरपालिकामा त्यो यहाँ फिर्ता गएपछि बन्यो। त्यसले गर्दाखेरि हुने कामहरूमा पनि एकदमै बिथल्ने होइन, उनीहरूको दादागिरी शैलीमा उनीहरूको के अरे फेभरमा काम भयो भने ठिक छ, होइन भने काम गर्नलाई अनेक बाधा अडचन पार्ने यहाँ कामहरू यसरी चाहिँ गरिरहेको छ। हामीले धेरै प्रयास गऱ्यौँ समेट्न, वातावरण मिलाउन, वातावरण मिलाउँदै आयौँ। आज यो 43वटा तपाईँको कार्यपालिका बैठक बसिसक्यो। उनीहरूकै कुरामा उनीहरूकै सहमतिमा हामीले सहमति मिलाउँदै गयौँ, गर्दै गयौँ र धनगढीमाई नगरपालिका जे जति आजसम्म सहज रूपमा चलेको छ त्यो हाम्रो सहकार्य र धैर्यताको कारण मात्रै चलेको छ। यदि जुन रूपले उनीहरू उग्र रूप भएर आउँछ त्यो रूपमा यदि हामी प्रस्तुत हौँ भने धनगढी माईको कुनै पनि के अरे कार्ययोजनाहरू, कुनै पनि योजनाहरू सञ्चालन हुँदैन, त्यो अवस्था आउने सम्भावना हुन्छ यदि हामी पनि उग्र रूपमै अगाडि बढ्यौँ भने। तर हामी एउटा या त नागरिकको समस्या, नगरपालिकाको योजना र विकासको समस्या, सबै कुरोलाई हामी धैर्य धारणका साथ उनीहरूको कतिपय धेरै कुराहरू बर्दाश्त गरेर पनि, धेरै उहाँहरूको के अरे पेलाइलाई पनि हामी बर्दाश्त गरेर पनि हामी सहजतापूर्वक अगाडि बढेको कारण आजसम्म हामीले चलायौँ। तर यस वर्ष चाहिँ अति नै गर्यो, अति नै गर्यो। तपाईँहरूले सुन्नु भएकै छ, देख्नु भएकै छ, यो एक वर्षमा 3-3 वटा हाकिम चेन्ज भइसक्यो। अब यहाँ धनगढीमाई नगरपालिकाको अवस्था व्यवस्था सुन्दा कोही हाकिमहरू पनि आउन मानिरहेको छैन। त्यो अवस्थामा हाकिम यो माधवेन्द्र सर आएर यहाँ जब सुशासनको कुराहरू, यहाँ सबै सिस्टमको कुराहरू यहाँ सबै व्यवस्थित गर्न थाल्नुभयो, अनि केही मान्छेलाई नपचेर उहाँले चाहिँ हो हल्लाका कुरा, भगाउने कुरा, हाकिम भगाउने कुरा, मेरो फेभरमा काम गर्छ भने बस, होइन त जा, यस्ता कुराहरूले अहिले डिस्टर्ब गरेर हाकिम अहिले बिदामा छ। र यहाँ चाहिँ तपाईँको अहिले कार्यपालिका अस्ति बसेर जुन बिथल्यो, अलिकति हो हल्लाको वातावरण बनायो, अहिले हाकिम चाहिँ बिदामा बस्नु भएको छ। र अहिले निमित्त प्रमुख प्रशासकीय अधिकृत गङ्गा यादव हुनुहुन्छ, उहाँ गङ्गा यादवले कार्यालय हेरिरहनु भएको छ। अब यही छ कुराहरू।
तपाईँको भनाइअनुसार अब 19 जनाहरूले तपाईँको कार्यकाललाई असफल बनाउन खोजिरहेछ होइन?
एकदम त्यो प्रश्न देख्नु भएकै छ त।
अनि तपाईँ अब आम जनताको मतले निर्वाचित हुनुभएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने आम अब पत्रकार मित्रहरूलाई पनि जानकारी सूचना दिन चाहन्छु, जानकारी गराउन चाहन्छु। मेरो प्रेस विज्ञप्तिमा पनि यी कुराहरू उल्लेख गरेको छ। जसको जहाँ अधिकार क्षेत्र छ नि त आफ्नो आफ्नो अधिकार क्षेत्र, मेयरको आफ्नो अधिकार क्षेत्र छ, उपमेयरको आफ्नो अधिकार क्षेत्र छ, वडाध्यक्षको आफ्नो अधिकार क्षेत्र छ, प्रमुख प्रशासकीय अधिकृतको आफ्नो आफ्नो अधिकार क्षेत्र छ, कानुन सम्मत आफ्नो आफ्नो अधिकार क्षेत्रमा, आफ्नो आफ्नो फिल्डमा, आफ्नो आफ्नो ठाउँमा बसेर काम गर्ने होइन हो। कार्यपालिका बस्नु पर्दाखेरि, कार्यपालिका बोर्ड बस्दाखेरि सबै चाहिन्छ, बोर्डमा पनि पालो पालो बोल्ने होइन, नीतिसङ्गत विधिसङ्गत जे कानुन सम्मत कुराहरू हुन्छ त्यो एजेन्डाहरूमाथि छलफल र बहस गरेर पास गर्ने होइन कि मैले भनेको कुरा लागू हुनैपर्छ, म एक्लै भए पनि मेरो कुरा लागै हुनुपर्छ भन्ने तर्क पनि यहाँ आउँछ। म एक्लै भए पनि कोही मलाई मेरो तर्क लागू हुनैपर्छ, म एक्लै भए पनि मेरो तर्क चाहिँ लागू हुनैपर्छ, मेरो एजेन्डा पास हुनैपर्छ भन्ने मानसिकताका साथीहरू पनि छ। तर यस्ता कुराहरू कहीँ सम्भव छ? छ सम्भव? अनि तपाईँको स्वार्थ पुरा भए, तपाईँको तर्क पुरा भए, तपाईँको एजेन्डा पुरा भए तपाईँ खुसी, अनि चाहिँ तपाईँको पुरा नभए तपाईँ चाहिँ पेल्ने।
होइन, यो मलाई के लाग्छ भने यहाँ कमिसन र को कुरा नउठेपछि विवादै हुँदैन होइन? अधिक कमिसनको कुरा उठेपछि न विवाद हुन्छ लास्टमा। संसारको कुरा त्यही हो, अनेक कार्यालय अनेक अफिसहरूमा जहाँ कमिसनै हुँदैन या कमिसनको खेलै हुँदैन भने विवाद हुँदैन। र यहाँ कमिसनको खेल हुन्छ कि त्यसको लागि विवाद गर्छ कि के छ अवस्था?
यहाँ त्यस्तो केही छैन पत्रकार मित्रहरू, त्यसरी पनि तपाईँहरूले त्यसरी शङ्का नगरिदिनुहोस्। यहाँ कमिसनको कुनै कुरै छैन।
किन भन्दाखेरि अहिले जुन विवाद सुरु भएको छ, उहाँ अहिलेको विवादित हाकिम साहब, उहाँहरूको नजरमा विवादित हाकिम साहब तपाईँको असोजको 4 गते हाजिर हुनुभएको, असोजको 4 गते हाजिर हुनुभयो, दसैँको तलब खुवाउनु भयो, त्यसपछि 10 दिन 8 दिन बिदै भयो, त्यसपछि छठको 2-4 दिन यो दिवालीको अफिस लग्यो, के अरे लाग्यो, न यहाँ तपाईँको अहिले योजना सञ्चालन भएको छ, न यहाँ कुनै के अरे भुक्तानी गर्नु परेको छ, यहाँ तपाईँको कमिसनको अहिले कुरै आएको छैन। यहाँ त कुरा आयो के भन्दाखेरि म तपाईँलाई भनिहालेँ, तपाईँले जानेको तपाईँले गर्ने हो, मैले जानेको मैले गर्ने हो। हिजोको कुनै हाकिमले कसैको दबाब प्रभावमा कुनै गलत गर्यो होला, अनि आजको हाकिमले पनि त्यो गर्नै पर्छ भन्ने छ र?
दबाब प्रभाव किन दिने र?
होइन, तपाईँ आफ्नो स्वार्थको लागि दबाब प्रभाव दिने हो नि।
त्यही त स्वार्थ। अब यहाँ तपाईँको धेरै ठाउँमा त तपाईँको स्वतन्त्र उम्मेदवार पनि जितेका छन्, मेयर भएका छन्, वडामा जितेका छन् स्वतन्त्र र जनप्रतिनिधि छन्, त्यहाँ त्यस्तो विवाद हुँदैन।
अब
सार्वजनिक रूपमा त्यो के अरे कुराहरू राख्छन् होइन, बैठकै चल्दा पनि सार्वजनिक गरेरै गर्छन् होइन, र त्यहाँ विवाद हुँदैन। र तपाईँको धनगढीमा किन त्यस्तो विवाद हुन्छ? किन उहाँहरूलाई कमिसन चाहियो या त मेरो कुरा स्वार्थ भनेको कहाँबाट आउँछ?
भागभन्डाले हो।
भागभण्डालाई चाहियो यति, या जब यिनीहरूको बहुमतै छ त त्यो बहुमतले यिनीहरूले काम गर्दा तपाईँलाई कुनै अप्ठ्यारै छ कि छैन?
अप्ठ्यारो यस्तो हो, अब के हुन्छ भने अब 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 अब
तपाईँलाई अलि अप्ठ्यारो छ भने तपाईँलाई अलि अप्ठ्यारो छ भने अब बालेनले के गरेछ, म एउटा उदाहरण दिन्छु। काम गर्ने मान्छे काम गरिरहेछ, बहुमत उसैको होस् जसको पनि होस्, तर निकायका प्रमुख भनेको मेयर हो यहाँको होइन। र मेयरको नजरमा यदि कसैले नराम्रो काम गरिरहेछ या कसैले भ्रष्टाचारी गरिरहेछ, के गरिरहेछ, मेयरले अहिलेसम्म 17-18वटा उजुरी कर्मचारीहरूमाथि अख्तियारमा हालिदिएको छ, उसलाई कामै गर्नु परेको छैन मेयरलाई। तपाईँ बदमासी गरिरहनु भएको छ, किन गरिरहनु भएको छ? तपाईँमाथि पनि अब जसै तपाईँले पनि यहाँ मुद्दा हाल्नुभयो, तर प्रक्रिया पुगिरहेको छैन। किन पुगिरहेको छैन? त्यो प्रक्रिया पुगाउनलाई तपाईँ सशक्त रूपमा अगाडि बढ्नुपर्छ कि पर्दैन? तपाईँ सफा हुनुपर्छ पर्दैन? त्यो कुराहरू आइरहेको छ कि छैन? जसरी तपाईँ भन्नुभयो विज्ञप्तिमा मारपिट हो हल्ला, जिसिबी खोसेर लग्यो होइन, अहिलेसम्म फिर्ता दिएको छैन।
चाबी।
उल्टै के भन्दाखेरि प्रहरी प्रशासनले कुराहरू लिँदैन, ध्यान आकर्षण हाम्रो तर्फ गर्दैन। त्यसमा के कारण छ? सरकार पनि तपाईँकै छ भने के कारण के भइरहेछ त?
अब कारण यस्तो हो, एउटा कुरो के छ भने हाकिम दसैँमा घर जानुभयो, दसैँबाट आउनु भएपछि अब यहाँ कार्यपालिका हामी बस्यौँ। कार्यपालिकामा कतिपय कामकाजहरू योजनाहरू विषयमा अथवा जस्तै अहिले गागन खोला र सरे खोला हाम्रो नगरमा दुईवटा खोला छ, दुईवटा खोलाको हामी आई स्वीकृत गरेर पास गर्नु पर्थ्यो कार्यपालिकाबाट। त्यसपछि खरिद समिति, अब कुनै योजनाहरू सञ्चालन गर्नलाई खरिद समिति गठन गर्नुपर्ने थियो। अब त्यो दिन यो इमर्जेन्सी कुराहरूलाई ध्यान नदिएर कार्यपालिकामा एक्कासी आफ्नो कुराहरू लाद्न खोज्ने, पहिले यो कुरा गर अनि त्यसपछि मात्रै अरू कुरा गर, होइन भने त यहाँ र गइहाल, त यहाँ बस्न पाउँदिनस् भन्ने कुराहरू, यस्ता किसिमको कुराहरू भएर अस्ति होला भएर स्थगित भयो। मैले भन्न खोजेको कुरा के भन्दाखेरि नगरपालिकाभित्र विभिन्न योजना हुन्छ, विभिन्न कार्यक्रम हुन्छ, विभिन्न वडागत, नगर स्तरीय अथवा विषयगत, शाखागत विभिन्न योजनाहरू हुन्छ। आखिर त्यो योजनाहरू सारा सञ्चालन गर्ने, प्रमुख कार्यादेश दिने, सम्पादन गर्ने, मूल्याङ्कन गर्ने सबैको आफ्नो अधिकार क्षेत्र छ। तर रह्यो कुरो अधिकार क्षेत्रभित्र रहेर सबैले आफ्नो कामकाज गर्यो भने यहाँ कुनै किसिमको डिस्टर्बै छैन। तर
यहाँ भन्न खोज्नुभएको अधिकारमा हस्तक्षेप हुने काम भइरहेछ।
हजुर हजुर, अब यहाँ बजेट बनाउन त्यसो अब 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 आफ्नो पालिकामा नबस्ने, यहाँ नगरपालिकामा जति गरे पनि हल्ला गरेर यो नगरपालिका चल्छ, वातावरण हुनु परेन।
या त मेयर यहाँ नबसोस्, मेयर यहाँबाट जाओस्। चल्छ।
अब कुनै शाखामा गएर कुनै कर्मचारीलाई दबाब दिने, कुनै शाखामा गएर कर्मचारीलाई अनेक प्रेसर दिने होइन, कामले आओस् न कामले आओस्, आफ्नो उसको के काम छ गरोस्, तर जतिखेर पनि नगरपालिकाभित्र आएर एउटा आएर चाहिँ डिस्टर्ब गरिरह्यो भने तपाईँ भोलिको दिनमा के हुन्छ भने कर्मचारीहरूको मनोबल घट्छ घट्दैन। त्यसले गर्दाखेरि यो सुशासन कामहरू भोलिको दिनमा नहोस् होइन, सबै सरसल्लाह अनुसार आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गरोस् होइन। अब योजनाहरू बनाइरहँदाखेरि आज त्यस तीनटा योजना बनिसक्यो, मेयरको नगर स्तरीय योजना एक रुपियाँ नरहोस् भन्ने जहिले पनि परिस्थिति यिनीहरूको हुन्छ। यता सुन्नुहोस्, यसै वर्षको जम्मा नगर स्तरीय बजेट 70 लाख छ। तपाईँ अरू अरू पालिका पनि जानुहुन्छ होला, एउटा मेयरको 14वटा वडामा हेरिरहँदा नजर लाउँदा मैले नगर स्तरीय योजना पाएको 70 लाख अनि वडाले पनि पाएको 70 लाख र उपमेयरले पनि पाएको 70 लाख, म 70 लाखमा 14 वडामा म 70 लाखको योजनाले म के के आवश्यकताहरू पुरा गर्न सक्छु, नगरको एउटा गौरवको योजनाहरू म कसरी गर्न सक्छु। त्यसले गर्दाखेरि यी कुराहरू छ। बजेट बनाइरहँदा पनि जहिले पनि आफ्नो अनुकूलमा बजेट भए ठिक, होइन भने बेठिक। यसैपालि हाम्रो 28 गतेको नगरसभामा पनि यहाँ साथीहरू आउनुभएकै थियो। बजेटको कारणले नगरसभा स्थगितै भएन, उहाँहरूको आफ्नै आफ्नै विवादको कारणले नगरसभा स्थगित भएको यहाँ पत्रकार मित्रहरू त्यो दिन पनि आउनु भएकै थियो। त्यसले गर्दाखेरि गल्ती गर्ने उनीहरू आफआफै, विभिन्न तनाव, विभिन्न तछार र मछार गर्ने उनीहरू आफआफै, अनि सारा दोष मेयर र प्रशासकीय अधिकृतले लगाइदिएर हुन्छ।